रेडियो अन्नपूर्णका अगाडि बसेर लीलावोध कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो हार्दिक नमस्कार। म सदा चाहिँ आज फेरि लीलावोध कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हामीले विगत केही हप्तादेखि रेडियो अन्नपूर्णबाट लीलावोध सम्बन्धी एक बौद्धिक चिन्तन कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र मैले ती कार्यक्रमहरूमा विगतमा जीवनका बारेमा लीलाको के महत्त्व छ भन्ने छलफलहरू प्रारम्भ गरिसकेको छु। आज हामी लीलावोधको कार्यक्रममा प्रवेश गर्नुपर्दा अघिल्लो अङ्कमा छलफल गरेको कुराबाटै सुरु गर्दछौँ। अघिल्लो अङ्कमा हामीले लीला लेखनको जन्मकथाको बारेमा चर्चा गरेका थियौँ र त्यसको सन्दर्भ थियो भागवतको एउटा श्लोक, जसमा कृष्ण कंसको दरबारमा प्रवेश गर्दा त्यहाँ उपस्थित भएका विभिन्न मानिसहरूले कृष्णलाई विभिन्न रूपमा देखे, आफआफ्नो मनको कृष्ण देखे भनेर हामीले चर्चा गरेका थियौँ। त्यो चर्चाले के अर्थ दिन्थ्यो भने जीवनमा हामी जे जे गरिरहेका हुन्छौँ, कुनै चिजलाई हामी जसरी बुझिरहेका हुन्छौँ, वास्तवमा त्यो त्यही हुन्छ कि हुँदैन, हाम्रो बुझाइ नै अन्तिम बुझाइ हुन्छ कि हुँदैन भन्ने प्रश्न हुन्छ। र कतिपय कुरामा हामी आफ्ना मतहरू, आफ्ना विचारहरू नै यी अन्तिम विचार हुन्, अन्तिम मत हुन्, यी अन्तिम सत्य हुन् भन्ने गरिरहेका हुन्छौँ। तर हामीले जसलाई अन्तिम भन्छौँ, सुन्ने मान्छेका लागि त्यो अन्तिम भएको हुँदैन र हामी जे भन्दैछौँ त्यो ठिक होइन भन्ने कुरा अगाडि बसेको अर्को श्रोतालाई लाग्दछ। अहिले मैले नि यो जे भनिरहेको छु, तपाईँ सुनिरहनेहरूलाई पनि मैले भनिरहेको कुरा ठिक हो वा ठिक होइन मध्ये एउटा प्रतिक्रिया आइराखेकै हुन्छ। कुनै पनि ज्ञान, कुनै पनि विषय वा सन्दर्भहरू अन्तिम हुँदैनन्, तिनका विशेषताहरू पनि अन्तिम हुँदैनन्, गुणहरू पनि अन्तिम हुँदैनन्, तिनले दिएका मतहरू पनि अन्तिम हुँदैनन्। तर तिनमा हामी अन्तिमताको खोजी गर्दछौँ। हामीले जुन अन्तिमताको खोजी गर्छौँ त्यो खोजले हामीलाई निरन्तर सक्रिय बनाइरहन्छ र एउटा पछि अर्को विचारहरूमा हामी प्रवेश गरिरहन्छौँ। त लीला लेखनको प्रारम्भ गर्नुपर्दा इन्द्रबहादुर राईले आफ्नो त्यो भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने जुन लेख रूपरेखामा छाप्नुभयो, त्यो लेखलाई उदाहरणमा राख्दा त्यस्तो खालको एउटा लेखन सिद्धान्त बनाऊ भनेर उहाँले भन्नुपर्दाखेरि जुन भागवतको श्लोकलाई आधार लिनुभयो, त्यो आधारले हामीलाई के बाटो पनि देखाउँदछ भने पूर्वीय दर्शनको रूपमा मानिएका संस्कृत साहित्यका ग्रन्थहरू जुन हुन्, तिनीहरूले हजारौं वर्षदेखि विशिष्ट प्रकारको दार्शनिक यात्रा गर्दै आएका छन्। तिनीहरूले लेखनका क्षेत्रमा र जीवनलाई प्रभाव पार्ने विषयवस्तुहरूका क्षेत्रमा यस्ता यस्ता भूमिकाहरू निर्वाह गर्दै आएका छन् कि आधुनिक भन्दा आधुनिकतम सन्दर्भहरूलाई पनि हामी ती पुराणसँग, ती उपनिषदहरूसँग र गीताका कैयौँ श्लोकहरूसँग लगेर हामीले दाँच्दाखेरि यी आज आधुनिकतम युगले भनेका विचारहरू त्यहाँ उहिले नै सम्बोधित भइसकेका छन् भन्ने हामी थाहा पाउन सक्दछौँ। त्यसैले कुनै पनि कुरा, कुनै पनि सिद्धान्त, विचार, दर्शन भन्ने चिज कुनै एउटा क्षेत्रको, एउटा राज्यको, एउटा सभ्यताको वा संस्कृतिको मात्र हुँदैन। जब त्यो सार्वजनिक हुन्छ, जब त्यो जीवनसँग नजिकमा आउँछ, जीवनसँग मिल्न आइपुग्छ, अनि त्यो सबै सम्पूर्ण मानव जातिको भएर जान्छ। तर पनि त्यसको उत्पत्तिको कथा, त्यसको आधिकारिकताको कुरा जब आउँछ, त्यहाँनिर चाहिँ फेरि कुनै क्षेत्र, कुनै संस्कृति, कुनै भाषाले सम्बोधन खोज्दछ। त्यही भएर दर्शनका विभिन्न पाटाहरूको कुरा गर्दा पश्चिमी दर्शन, पूर्वीय दर्शन भनेर भनिरहेको हुन्छ, भन्नै पर्छ, त्यति नभनी पहिचान रहँदा पनि रहँदैन। र लीला लेखन भन्ने जुन कुरा इन्द्रबहादुर राईले सुरु गर्नुभयो, त्यो नेपाली साहित्यमा लेखिँदै आएका विभिन्न प्रयोगहरूमध्ये पछिल्लो पल्ट सुरु भएको र सशक्त प्रयोगको रूपमा त्यो आयो। त्यसलाई उहाँले आफ्ना केही कथाहरूबाट प्रस्तुत गर्नुभयो। लीला लेखनको प्रयोग नै गद्यबाट सुरु भयो र त्यो उहाँको कठपुतलीको मन भन्ने कथा सङ्ग्रहमा 8वटा कथाहरू छन् र ती 8वटा कथाहरू नै लीला प्रयोग गरिएका कथाहरू मानिन्छन्।
तैपनि उहाँले यिनमा पुरा लीला प्रयोग भइसकेको छ भनेर स्वीकार्नु भएको छैन। त्यो किताबको भूमिकामै उहाँले यी कथाहरू लीला लेखनतिर छन् भनेर भन्नुभएको छ। लीला लेखनतिर भनिएको छ, लीला लेखनमा भनिएको छैन। अर्थात् लीला लेखनको अभ्यास क्रममा लेखिएका यी कथाहरू हुन् भन्नुको अर्थ लीला लेखन पूर्ण रूपमा यी कथामा प्रयोग भएको छैन। आगामी लेखनमा हामी यिनलाई उत्तरोत्तर प्रयोग गर्दै जानेछौँ भन्ने कुरा त्यस कथा सङ्ग्रहको भूमिकामा हामी पढ्न सक्दछौँ। साहित्यका क्षेत्रबाट प्रवेश भएको यो दर्शन जुन हो, उत्तरोत्तर हुँदै जाँदाखेरि यो जीवन दर्शनसँग पनि जोडिन आइपुगेको छ। जीवन दर्शनसँग जोडिन आइपुगेको सन्दर्भमा हामी आगामी कार्यक्रमहरूमा चर्चा गर्छौँ। आज हामी प्रयोग गर्छौँ साहित्यिक सन्दर्भहरूबाटै। इन्द्रबहादुर राईको कठपुतलीको मन भन्ने जुन शीर्षकको कथा छ, त्यो कथा चाहिँ गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथाको पुनर्लेखन भएको छ। यो पुनर्लेखनको शैली पश्चिममा उत्तर आधुनिकताको प्रयोगमा पनि यो आएको छ। त्यसलाई पश्चिमीहरूले यसलाई उत्तर आधुनिक प्रयोग भनेर भन्छन्, तर हामी पूर्वकारले त्यो प्रयोगमा अरू केही नयाँ ढपहरू हालेर लीला लेखन भनेर भन्ने गरेका छौँ। तुलनात्मक रूपमा लीला लेखन र उत्तर आधुनिकताका कैयौँ विशेषताहरू मिल्दछन्, किनभने लीला लेखनको सैद्धान्तिकतामा उत्तर आधुनिकताका प्रभावहरूलाई पनि ग्रहण गरिएको छ। जुन कुरा लीला लेखनको 20 सूत्रीय धारणा भन्ने जुन सूत्र तयार गरिएको छ, ती सूत्रमा यी कुराहरू उल्लेख भएका छन्। यिनको चर्चा पनि हामी आउने कार्यक्रमहरूमा गर्दै जान्छौँ। गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथामा गौथली र च्यामेको एउटा घरेलु झगडाबाट उत्पन्न भएको लोग्ने स्वास्नीको बीचको मतान्तर विवाद र पुरानो तरिकाको एउटा के भने लोग्ने स्वास्नीको झगडा भएपछि स्वास्नीले रिसाएर माइत जाने, घुर्क्याउने वा लोग्नेलाई परित्याग गर्ने भन्ने एउटा जुन हो, त्यो एउटा कथा हो। गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथा नेपाली संस्कृति र नेपाली जनजीवनमा लोग्ने र स्वास्नीको सम्बन्धमा आउने तात्कालिक साना साना कुराहरूबाट हुने झगडाहरू र त्यो झगडा अलिकति बढेर गएमा श्रीमती चाहिँ माइत जाने, लोग्नेलाई त्यागेर माइत जाने, अनि फेरि लोग्नेले पछि श्रीमतीलाई ससुरालीमा गएर फकाएर घर लिएर आउने, यो एउटा पुरानो नेपाली परम्पराको एउटा गृहस्थको कथा हो। त यो कथामा पनि परालको आगो कथामा चामे र गौथलीको बीचमा एकदम सामान्य कुरामा झगडा भएको छ। चामे अब गलेर आएको छ कामबाट, कामबाट गलेर आउँदा गौथली चाहिँ बिहे हेर्न गयो कि अर्काकोमा बिहे हेर्न गई, बिहे हेरेर आउँदाखेरि ढिलो भयो, घरमा चामे आउँदाखेरि आगो पनि पुगेको थिएन, अँध्यारो साँझ साँझ परेको थियो, अनि पानी लिन जानुपर्ने, त्यस्तै हुँदाखेरि उसले गाग्रो पनि फुटाइदिन्छ, डाङडाङ र डुङडुङ हुन्छ, अनि त्यस्तैमा झगडा परेर गौथली माइत गएको। पछि उसले गएर फेरि कति दिनपछि जाए पनि जाओस् भनेर घुर्क्याएर बस्यो र कति दिनपछि श्रीमती नभए घर चलेन, घर गृहस्थी चल्ने कुरा आएन, अनि दिनदिनै रिस मर्दै गयो। श्रीमतीलाई मैले पनि गल्ती नै गरेछु भन्ने लाग्यो र चामेले आफ्नो गल्ती स्वीकार गर्दै श्रीमतीलाई लिन माइत गयो, फकाइ फुल्याइ गरेर उसले लिएर आयो, अनि फेरि मिलेर उनको गृहस्थी चल्यो। अनि यो कथामा चाहिँ लोग्ने स्वास्नीको झगडा परालको आगो अथवा परालमा लागेको आगो एकछिन हुर्र बल्छ, एकछिनपछि निप्छ भनेर परालको आगो भनिएको। तर त्यो परालको आगोलाई पनि बल्नु र निम्नुसँग मात्रै जोड्दा त लोग्ने स्वास्नीको बीचमा जुन झगडा हुन्छ एकछिनमा झगडा गर्छन् एकछिनमा मिल्छन् भन्नेमा अर्थ लाग्छ। तर परालको आगोलाई ध्यान दिएर हेऱ्यो भने आगो निभेपछि पराल परालै त रहँदैन, पराल त खरानी भइसकेको हुन्छ। त्यसकारण परालको आगो भन्दाखेरि त्यसलाई कताबाट बुझ्नु पर्यो भने गुरुप्रसाद मैनालीको कथामा भनिएको परालको आगो चाहिँ लोग्ने स्वास्नीको बीचमा जुन झगडा हुन्छ केही समयपछि झगडा शान्त हुन्छ, पहिला जस्तो मिलेका थिए त्यस्तै मिलेर फेरि घर गृहस्थी चलाउँछन् भन्ने बुझ्नुपर्ने हुन्छ। तर ध्यान दिएर फेरि परालको आगोलाई ध्यान दिएर हेऱ्यौँ भने त आगो निभिसक्दा त पराल त खरानी भएको हुन्छ, पहिलाकै अवस्थामा पराल त पराल रहँदैन। त्यसकारण परालको आगोसँग जोडिएको मिथक पनि पुरा मिथक चाहिँ होइन, सफल मिथक होइन। त्यो मिथकले बोकेको भाव पनि पूर्ण भाव त छैन।
अनि यो कथामा चाहिँ इन्द्रबहादुर राईले के भन्नुभयो भन्दाखेरि लोग्ने स्वास्नीको झगडा उहिले परालको आगो हुन्थ्यो होला, उहिले पनि परालको आगो मात्र थिएन, तर हामीले त्यसलाई लोग्ने स्वास्नीको झगडालाई गम्भीर रूपले हाम्रो समाजले, हाम्रो परिवारले लिँदैन थियो। अब नलिनुका कारणमा के हुन्थ्यो भने पहिलाको समाजमा लोग्नेको घरमा श्रीमती विवाह गरेर जानुपर्ने हुनाले र लोग्नेको घर परिवार, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको अर्थनीतिहरूलाई उसले स्वीकार गरेर त्यो घरलाई आफ्नो सम्झिनु पर्ने, आफ्नो चाहिँ काम र आफूले सहेर त्यो घरलाई आफ्नो सम्झिनु पर्ने, आफ्ना मतहरू राख्दै आफ्ना विरोधाभासहरूका साथ त्यो घरलाई त्यो बुहारीले आफ्नो सम्झन सक्दिनथे। त्यो घरको सबै परम्परा संस्कृति त्यहाँका सबै सदस्यहरूलाई रिझाएर खुसी पारेर उनीहरूको इच्छा पुरा गरिदिएर जे भन्छन् त्यही मानिदिँदाखेरि त्यो घर उसको आफ्नो हुने। तर घर आफ्नो भए तापनि त्यो घरसँग जोडिएको सम्पत्ति चाहिँ त्यो महिलाको आफ्नो कहिले पनि हुँदैन थियो। अहिले नै पनि यति बेलाका युगमा पनि सबै महिलाहरूको हकमा आफ्नो लोग्नेको सम्पत्ति महिलाको हकमा अहिले पनि छैन। कानुनले हकको व्यवस्था गरे तापनि व्यवहारमा अहिले पनि महिलाहरू हकबाट सुरक्षित भइसकेको अवस्थामा छैन भने पहिला त त्यो हकै थिएन। त्यसो भएपछि लोग्नेले भनेको मानेर, सासू ससुराले भनेको मानेर, अनि नन्दा आमाजुहरूले भनेको मानेर, नाता गोताकाहरूले भनेको मानेर, सबैको कुरा मानेर त्यो घरको एकदम बिहानदेखि रातिसम्म एकछिन पनि आराम नगरिकन कामै मात्रै गरेर महिलाहरूले त्यो घरलाई रिझाएर जिन्दगी चलाउनु पर्ने परम्परा थियो। माइतीहरूले पनि के भन्थे भने घर खान सक्नुपर्छ, दह्रो गर भनेर बिहे नगर्दाखेरि पनि आमाहरूले राम्रो काम गर, पछि तँलाई तेरा लोग्नेका घरमा गाह्रो पर्छ भनेर माइतमा पनि छोरालाई भन्दा छोरीलाई पेल्ने, अनि बिहे गरेपछि बुहारी भएपछि त उसले पेल्नु नै पर्ने हुन्थ्यो। त्यति हुँदाखेरि पनि त्यस बेला पनि कति महिलाहरूले आफ्नो असहमति व्यक्त गर्न नसक्दाखेरि कतिले आत्महत्या गर्थे, कतिले त्यो घरै छोडेर कहाँ हो कहाँ भागेर जान्थे, कति बौलाउँथे, के के हुन्थे भने आजको युगमा आइपुग्दा त लोग्ने स्वास्नीको झगडा परालको आगो मात्र त हुनै सक्दैन। कठपुतलीको मन भन्ने कथामा इन्द्रबहादुर राईले भन्न खोज्नु भएको के थियो भने सबै लोग्ने स्वास्नीको झगडा परालको आगो हुँदैन। लोग्ने स्वास्नीको झगडापछि के हुन्छ भन्दा लोग्ने स्वास्नी फेरि मिल्न पनि सक्छन् अनि कहिल्यै नमिल्न पनि सक्छन्। लोग्ने स्वास्नीको झगडा भएपछि स्वास्नीले आत्महत्या पनि गर्न सक्छ, लोग्नेले स्वास्नीको हत्या पनि गरिदिन सक्छ, लोग्ने स्वास्नीको झगडामा छोडपत्र पनि हुन सक्छ, स्वास्नीले अर्कोसँग बिहे गरेर जान पनि सक्छ, अनि जे पनि हुन सक्छ। लोग्ने स्वास्नीको झगडा अब परालको आगो मात्र हुँदैन। लोग्ने स्वास्नीको झगडामा अरू थुप्रै समाधान हुन नसक्ने खालका उपसंहार पनि आउँदछन् भनेर त्यो कथाको उपसंहारले त्यो भन्छ। र यो कथामा गुरुप्रसाद मैनालीको परालको आगोकै पात्रहरूलाई पुनर्लेखन गर्दै नयाँ कुराहरू थप्दै यसलाई अर्को कथा बनाइएको छ। त्यसकारण यो कथा गुरुप्रसाद मैनालीको परालको आगो मात्र पनि होइन र इन्द्रबहादुर राईको आफ्नै मौलिक मात्र पनि होइन, यो चाहिँ मिसाइएको र नयाँ स्वाद बनेको कथा भएर आएको छ। यो नेपाली कथा साहित्यमा एउटा एकदम नितान्त नयाँ प्रयोगको रूपमा आयो। त यस कथाको प्रकाशनपछि नेपाली कथाको क्षेत्रमा यसको विशेष ढङ्गले चर्चा परिचर्चा भयो। त्यस सँगसँगै इन्द्रबहादुर राईले अरू कथाहरू पनि लेख्दै जानुभयो र 45 सालमा उहाँको कठपुतलीको मन भन्ने कथा सङ्ग्रह निक्ल्यो, जसमा 8वटा कथाहरू सङ्ग्रहित छन्। ती 8वटा कथाहरू केही पहिल्यै लेखिएका, पहिल्यै छापिएका, कति यस सङ्ग्रहमा मात्रै छापिएका पनि थिए। तर तिनलाई हेर्दाखेरि इन्द्रबहादुर राईका अघिल्ला विपना कतिपयका कथाहरू कथास्थाका कथाहरूभन्दा भिन्न शैलीका र भिन्न विशेषताका कथाका रूपमा हेरिएको छ। नेपाली साहित्यमा लीला लेखनको प्रस्तावित सृजनात्मक कृति भनेकै कठपुतलीको मन कथा सङ्ग्रह हो र त्यो कथा नै मूल कथा हो, जो पछि सङ्ग्रहका नाममा प्रकाशित पनि भयो। अनि यो लेखनको प्रारम्भ प्रस्तावना 2034मा भए पनि कृतिको रूपमा 2045 सालमा इन्द्रबहादुर राई उपस्थित हुनुभयो। त्यसपछि पनि उहाँले लीला लेखनका बारेमा विभिन्न पत्र पत्रिकाहरूमा अन्तर्वार्ताहरू दिइरहनुभयो, लेखहरू पनि लेखिरहनुभयो, विभिन्न सभा समारोहहरूमा भाषणहरू पनि गरिरहनुभयो। तर यस विषयमा निरन्तर चर्चा परिचर्चा गरिरहने इन्द्रबहादुर राई एक्लै हुनुहुन्थ्यो। भारतका विभिन्न पत्र पत्रिकाहरूमा, नेपालका विभिन्न पत्र पत्रिकाहरूमा र समारोहहरूमा उहाँले जहाँ पनि जति बेला पनि एउटा लेखन सिद्धान्त हामीले बनाउनुपर्छ, लेखनको ढप अर्कै प्रकारको हुनुपर्छ, नेपाली साहित्यमा हामीले परम्परागत रूपमा लेखिआएको र पछिल्लो कालमा पश्चिमी साहित्यिक सिद्धान्तका आधारमा लेखिरहेकोमा अब हाम्रै पाराको लेखन सिद्धान्त पनि हामी किन बनाउन सक्दैनौँ? हाम्रो पूर्वीय दर्शनलाई हामीले लेखन सिद्धान्तमा किन उभ्याउन सक्दैनौँ? मन्दिरमा, पूजामा, भजन कीर्तनमा अथवा दर्शनका ठुल्ठुला ठेलीहरूमा प्रयोग भइरहेका पूर्वीय कृतिहरूबाट आएका मिथकहरू र लेख्ने शैलीहरूलाई हामी हाम्रो पाराले साहित्यमा किन ल्याउन सक्दैनौँ? धर्मले मानिरहेका कुराहरूलाई धर्मबाट उचालेर साहित्यपट्टि ल्याउँदा के हुन्छ? त्यो हाम्रै प्रकारको भएर किन जान सक्दैन भन्ने उहाँको विशेष मत हो। हुन पनि जति जति हामी अध्ययन गर्दै जान्छौँ हामीले के थाहा पाउनुपर्छ भने जुनसुकै साहित्यमा पनि थाहा नपाउँदो पाराले भित्री रूपमा त्यो लेखकको आफ्नो संस्कृति, त्यो लेखकको आफ्नो धर्म, त्यो लेखकको आफ्नो भूगोलको प्रभाव त्यसमा स्पष्ट रूपमा परेको हुन्छ। त्यस आधारले समालोचकीय ढङ्गले हामीले हेऱ्यौँ भने विश्वव्यापी रूपमा मानिएको जुन कृति हो त्यो कृतिलाई पनि हामीले एकदमै गहिरो प्रकारले अध्ययन गर्न थाल्यौँ भने त्यो कृतिमा पनि उसको आफ्नै सांस्कृतिक, भाषिक, धार्मिक मौलिक चिजहरू त्यसमा भेट्न थालिनेछ। त त्यसो भए पश्चिमबाट आएका साहित्यका सिद्धान्तहरूमा हामीले गहिरो गरेर हेऱ्यौँ भने क्रिस्चियनिटी भेट्न सक्छौँ, उनीहरूको समाजशास्त्रीय दृष्टिकोणहरू भेट्न सक्छौँ, उनीहरूका जीवनशैलीहरू त्यसमा भेट्छौँ, उनीहरूका खानेकुरा, खाने परिकारहरू, लाउने पोसाकका तरिकाहरू, उनीहरूका गृहस्थीका आन्तरिक सम्बन्धहरू, घर परिवार, लोग्ने स्वास्नी छोराछोरीको बिचको आन्तरिक सम्बन्धहरू अनि धार्मिक कुराहरू, ती सबै चिजहरू मिसिएको हुन्छ। हामीले कुनै युरोपियन वा अमेरिकी लेखकका उपन्यास पढ्यौँ भने हामी ती चिज भेट्छौँ। जापानिज उपन्यास पढ्यौँ भने हामीले त्यहाँ बुद्धिज्मका कुराहरू भेट्छौँ, जेनका कुराहरू भेट्छौँ, अरू धेरै चिजहरू भेट्छौँ। उनीहरूको संस्कृति सँगसँगै दर्शनको त्यो तह भेट्छौँ। त्यस्तै मध्यपूर्वका मुसलमान लेखकहरूले लेखेका कृतिहरू पढ्यौँ भने त्यहाँ हामी चाहिँ मुसलमानी संस्कृति भेट्छौँ, त्यहाँ इस्लामिक कुराहरू भेट्छौँ, त्यहाँ उनीहरूको चाहिँ पारिवारिक वैवाहिक जीवनशैलीमा हामीसँग नमिल्दा कैयौँ चिजहरू भेट्छौँ। त्यो प्रकारले हेऱ्यौँ भने के हुन्छ भने कुनै पनि साहित्य त्यो लेखक, त्यसको आफ्नो भाषा, संस्कृति, त्यसको धर्म, त्यो जन्मे हुर्केको भूगोल, त्यहाँको राजनीति, ती सबै चिजसँग जोडिएका विषयवस्तुहरू त्यो कृतिमा आएका हुन्छन्। तिनलाई हामीले सामान्यकरण गरेर हाम्रै जीवनसँग पनि मिल्दोजुल्दो देख्नु पाठकको आफ्नो रुचिको कुरा हो। तर ती कृतिहरू जुन लेखिएका हुन्छन् ती कृतिहरू अर्कै भूगोलका पाठकको लागि भनेर लेखेकै हुँदैन। हामी नेपालीले लेखिरहेका उपन्यास कथाहरू हामीले अमेरिकी पाठकको निम्ति, रसियन पाठकको निम्ति, जापानिज पाठकको निम्ति सोचेर लेखेका हुँदैनौँ। हामीले हाम्रै देशभित्रका पाठकलाई सम्झेका हुन्छौँ। नेपाली भाषा बोल्ने, नेपाली संस्कृतिसँग रमाउने, अझ गहिरेर गए हिन्दू धर्मलाई मन पराउने ती पाठकहरू हाम्रा कृतिका पाठक हुन् भन्ने लेखकले सोचिरहेको हुन्छ। तर सामान्यकरण हुँदै, अनुवाद हुँदै अन्य भाषामा जाँदा अरू भाषाका पाठकहरूले पनि त्यसमा आफ्नोपन देख्नु स्वाभाविक हो, तर तिनका निम्ति वास्तवमा त्यो लेखेकै हुँदैन हो। त्यसो भएको हुनाले इन्द्रबहादुर राईले भन्नुभएको के थियो भने हामीले हाम्रो भाषामा जुन साहित्य लेख्छौँ त्यो साहित्यको आफ्नै खालको लेखन शैलीको विकास गर्यौँ भने, आफ्नै खालको लेखन सिद्धान्तको विकास गर्यौँ भने, आफ्नै खालको लेखन संस्कृति र लेखन परम्परालाई छलफल गर्यौँ भने हामी अरूभन्दा विशेष रूपले भिन्न भएर जान सक्छौँ। त्यो भिन्नता हाम्रो आफ्नो पहिचान पनि बनेर जान सक्दछ र अन्य भाषाभाषी र अन्य क्षेत्रका पाठकहरूका निम्ति पनि अलग्गै रूपमा यो त नेपाली लेखकहरूले लेख्ने कृति, लेखिएको कृति हो, नेपाली साहित्यमा अथवा नेपाली लेखनमा यस प्रकारका शैलीहरू विकसित हुँदै आएका छन् भनेर उनीहरूले अलग्गै चिन्नुपर्ने उनीहरूलाई एउटा बाध्यता रहनेछ भन्ने एउटा प्रस्ताव इन्द्रबहादुर राईले 2034 सालमा गर्नुभएको। त्यो प्रस्तावमा धेरै मत भिन्नताहरू रहन्छन्। मत भिन्नता बिनाको संसारमा केही चिज हुँदैन। नेपाली समालोचकहरू, नेपाली बुद्धिजीवीहरू, नेपाली प्राध्यापकहरू, नेपाली पाठकहरूले पनि इन्द्रबहादुर राईको यो मतलाई त्यति बेला खासै महत्त्व दिएको देखिँदैन। लीला शब्दलाई जीवनको एउटा सहज कुरालाई लिएर लीला हो भनेर हल्का फुल्का ढङ्गले भन्ने चलन चलिरहेकै थियो। हिजो आज पनि फाटफुट्ट यस प्रकारका अभिव्यक्तिहरू भएको सुनिन्छ। तर बिस्तारै यो विषय गम्भीर रूपमा अघि बढ्दै आउँदा अब लीला लेखन एउटा नेपाली साहित्यको स्पष्ट एउटा धार बोकेको लेखन शैली, चिन्तन शैलीको रूपमा अगाडि आइसकेको अवस्था छ। र यो शैलीले, यो लेखन पद्धतिले विकास गरेका कुराहरू आजको हाम्रो लेखनमा एउटा अलग पहिचान बोकेर उभिसकेको छ र विश्वविद्यालय र कलेजहरू र विभिन्न अनुसन्धाताहरूले छलफल गरिरहेको, खोज गरिरहेको, थेसिस गरिरहेको विषय यो भएको छ। त्यसै भएको हुनाले हामीले यसलाई सर्वसाधारण पाठकहरूले पनि बुझ्न सक्ने गरी यसलाई हामी चाहिँ सञ्चार माध्यमबाट प्रस्तुत गरौँ भन्ने सोचेरै हामीले रेडियो अन्नपूर्णबाट नियमित रूपमा आधा घन्टासम्म हरेक मंगलबार र शुक्रबार बेलुका 9:30 बजेदेखि आधा घन्टा श्रोताहरूका बीचमा हामी यो कुरा लिएर आउन थालेका छौँ र यसलाई हामी निरन्तर लिएर जाने नै छौँ। आज हामीले यहाँहरूलाई लीला लेखनको प्रस्तावनादेखि, लीला लेखनको प्रयोगका कुरादेखि लिएर लीला लेखनको सैद्धान्तिकतालाई इन्द्रबहादुर राईले किन अगाडि बढाउन चाहनुभएको थियो भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। अर्को कार्यक्रममा लीला लेखनका बारेमा अरू अगाडि बढेको यसको ऐतिहासिक पृष्ठभूमिका कुराहरू अगाडि बढ्दै जानेछौँ र त्यसपछि बिस्तारै हामी यसका प्रयोगहरू र यसका सिद्धान्तहरूमा छलफल गर्दै जानेछौँ। आज हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। सम्पूर्ण श्रोताहरू जसले यो आधा घन्टासम्म बसेर मेरा कुराहरू सुनिरहनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्त नमस्कार।